प्रिय मनहरूसँग भेटघाट गर्ने जो अवसर प्राप्त भयो। म विशेषतः कहिलेकाहीँ अत्यन्तै घरभित्रको एउटै आमाकी बहिनी नभए पनि बहिनी जस्तै गरेर आभास हुने गतिविधिहरू गर्नुहुन्छ आदरणीय विश्वविमोहन दाई राजेन्द्र सलप। मलाई कहिलेकाहीँ उहाँको घरकी मान्छे जस्तो लाग्छ, कहिलेकाहीँ साथी जस्तो पनि लाग्छ, जिस्क्याउनुहुन्छ बेला बखत, कहिलेकाहीँ मेरो अभिभावक जस्तो पनि लाग्छ, अनि मलाई मेरै पिताजी जस्तो पनि लाग्छ। यस्ता सुन्दर मन भएका मान्छे यदि कोही हुन्छन् भने त्यो कवि नै हुँदो रहेछ। त्यस्तो नाता आज मलाई जुराएर यहाँसम्म ल्याउनु भएको छ। झापाबाट तपाईँहरूसँग भेट्न हतार भएर आएँ। आजै भेट भयो मोमिला दिदीसँग। मोमिला दिदीको आवाजसँग म यति नजिकबाट परिचित, आज धेरै वर्षपछि आज भेट भयो, उमा दिदीसँग भेट भयो, हजुरहरूसँग भेट भयो। यो मिठो माहौल जुराइदिनु हुने एपेक नेपालका अध्यक्षसहित कार्यकारी निर्देशक सिङ्गो टिम हृदयबाटै आभार व्यक्त गर्दछु। यति कार्यक्रममा बोल्दै गर्दाखेरि एलिसा ढुङ्गाना अनि नमिता श्रेष्ठ यहाँहरूको यो कार्यक्रम अवधिभरि जुन किसिमले सहयोग गर्नुभएको छ, यहाँहरूको सक्रियतालाई सलाम गर्दछु। तपाईँहरूको सहजीकरणले यो कार्यक्रम यहाँसम्म आइपुग्यो। यहाँहरूलाई एकपटक जोरदार तालीले सम्मान जनाइदिनुहोला। त्यसो त मैले धन्यवाद दिनुपर्छ, क्यामेरामा मलाई साथ दिनुभएको छ। सुरुसम्म बसेर हाम्रा सबै गतिविधि क्रियाकलापलाई क्यामेरामा कैद गर्ने क्यामेरा पर्सन साथीहरू, यहाँहरू दुवैजनालाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ। अनि हजुरहरू मेरा प्रिय व्यक्तित्व, मेरो आदरणीय व्यक्तित्व, जसले मलाई सुरुदेखि अन्त्यसम्म यसरी अत्यन्तै अनुशासित भएर बसेर कार्यक्रमको शोभा बढाइदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद। कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ गल्ती कमी कमजोरीहरू भएका हुन सक्छन्, कहिलेकाहीँ टङ स्लिप हुन सक्छ। नराम्रो जति सबै मलाई आफैलाई, राम्रो जति सबै हजुरहरूलाई भन्दै अब मैले बिदा लिने बेला भइसक्यो। म आफ्ना विचारहरूसहित धन्यवाद ज्ञापन गर्दै यो सभालाई अन्त्य गरिदिनु हुन आजका सभाध्यक्ष, एपेक नेपालका अध्यक्ष मेरा आदरणीय दाई विश्वविमोहन श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यो कार्यक्रम सकेपछि चियापान समारोहमा सरिक भएर मात्रै यहाँबाट जानुहुनेछ भनेर मैले यहाँलाई पुनः अनुरोध गर्दै हजुरहरूबाट म कार्यक्रम प्रस्तोता लीला अनमोल बिदा चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
एपेक नेपालको 27औं वार्षिकोत्सवको यस अनुपम अवसरमा हाम्रो आतिथ्यलाई, हाम्रो आग्रहलाई स्वीकार गरेर प्रमुख अतिथिको आसनमा आसीन मेरा समादरणीय गुरु, नेपाली वाङ्मयका एक शिखर पुरुष प्राध्यापक डाक्टर अभि सुवेदीज्यू, भर्खरै यस समारोहमा यस वर्षको विश्वज्योति काव्य सम्मान र विश्वज्योति युवा पाण्डुलिपि पुरस्कारबाट पुरस्कृत सम्मानित हुनुभएका नेपाली साहित्यका एक स्थापित धरोहर र उदयमान प्रतिभा, भारतबाट पाल्नुभएका हाम्रा नवीन मित्र, हिन्दुस्तानी भाषा एकाडेमीका अध्यक्ष एवं अन्य मित्रहरू, मञ्चमा आसीन गत वर्षको विश्वज्योति काव्य सम्मानबाट पुरस्कृत हुनुभएकी, सम्मानित हुनुभएकी हामी सबैका प्रिय कवि आख्यानकार उषा शेरचनज्यू, युवा वर्ष पाण्डुलिपि पुरस्कारबाट पुरस्कृत हुनुभएका हेमन्त शिशिर कारणवश आज आइपुग्न सक्नु भएन, हामी उहाँसँग भोलि भेट्नेछौँ। यस वर्षको हाम्रो पाण्डुलिपि पुरस्कारका निर्णायक संयोजक गोरखापत्रका पूर्व प्रधान सम्पादक, नेपाल स्रष्टा समाजका अध्यक्ष श्री ओम श्रेष्ठज्यू, भर्खरै विमोचित भएको अनुभूति काव्य सङ्ग्रहका अनुवादक हाम्रा अभिन्न सहयोगी पारिवारिक सदस्य रश्मि शर्माज्यू, मेरा सहोदर मित्र एपेक नेपालका कार्यकारी निर्देशक राजेन्द्र सलपज्यू र यहाँ उपस्थित हुनुभएका नेपाली वाङ्मयका विविध विधा र विविध क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्ष र सञ्चालकज्यूहरू, नेपाली साहित्यलाई जीवन्त राख्न अनवरत साधनामा संलग्न स्रष्टाजीहरू, एपेक नेपाललाई स्नेह गरेर आज यहाँ उपस्थित हुनुभएका मेरा अनन्य मित्र र पारिवारिक सदस्यहरू, कार्यक्रमको प्रारम्भमा सविस्तार आजको कार्यक्रमका बारेमा हाम्रा निर्देशकले चर्चा गरिसक्नु भएको छ। अब चर्चा गर्न, विचार गर्न अत्यन्त कम विषयहरू मात्रै छन्। म थोरैमा त्यसप्रति यहाँहरूको ध्यानाकर्षण गर्ने अनुमति चाहन्छु र प्रारम्भमा एपेक नेपालका संरक्षिका दिवंगत ज्योति श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। मन्जुल दाईको बारेमा के भन्ने? मन्जुल दाईको बारेमा अघि श्री ओमजीले सविस्तार चर्चा गर्नुभएको छ। यति थोरै चर्चा गर्नुभयो, उहाँले धेरै भन्नुभयो। यहाँ अनमोलजीले समयले ध्यानमा राखेर उहाँलाई छोटो गर्न लाउनुभयो। मन्जुल दाईको बारेमा चर्चा गर्ने हो भने सिँगै कार्यक्रम पनि थोरै हुन्छ। हामी सबैको उहाँसँग व्यक्तिगत र अनन्त मित्रता, उहाँको आशीर्वचनले हामीले लेख्ने, पढ्ने र बोल्ने पनि धेरै अवसर पाएका छौँ। अझ मेरो त व्यक्ति पनि हुनुहुन्छ। उहाँले यति धेरै मलाई अमूल्य माया दिनुभएको छ कि उहाँकै कारणले मैले हिन्दी र रसियन साहित्यहरूलाई पढ्ने अवसर पाएको थिएँ। उहाँले दिनुभएका ती पुस्तकहरू अहिले पनि सुरक्षित छन्। म व्यक्तिगत रूपमा फेरि उहाँप्रति हार्दिक बधाई दिन चाहन्छु र कृतज्ञता पनि व्यक्त गर्दछु। आज विमोचन भएको लघुकथाको बारेमा पनि अलिकति चर्चा गरौँ। अघि हाम्रा निर्देशकले सविस्तार चर्चा गरिसक्नु भएको छ। गत वर्ष हामीले कविताको पाण्डुलिपिलाई पुरस्कृत गरेका थियौँ। यस वर्ष हामीले लघुकथाको पाण्डुलिपिलाई पुरस्कृत गरेका छौँ। आउँदो पटक गजललाई गर्दैछौँ, आउँदो पटक गजललाई र आउँदो वर्ष हामी गजलको पाण्डुलिपिलाई पुरस्कृत गर्ने तर्खरमा छौँ। देशभर र विदेशमा पनि रहनुभएका र नेपाली भाषामा लेखिरहनुभएका सम्पूर्ण गजलकारहरूलाई हामी गजलको पाण्डुलिपि पठाइदिनु हुन आग्रह पनि गर्छौँ। त्यसबारेमा हाम्रो आधिकारिक सूचना समयमै प्रकाशित पनि हुनेछ। आजको प्रतिज्ञाको बारेमा, प्रतिज्ञाले हामीले आह्वान गरेको पाण्डुलिपिमा जम्मा 41वटा पाण्डुलिपिहरू हामीलाई प्राप्त भएका थिए। ती प्राप्त भएका 41वटा पाण्डुलिपिहरू मध्येबाट 4वटा उत्कृष्ट पाण्डुलिपिलाई हामीले निर्णायक समिति समक्ष पठाएका थियौँ। 3 सदस्यीय त्यो निर्णायक समितिको संयोजक श्री ओमजी हुनुहुन्थ्यो। अहिले लघुकथाको क्षेत्रमा क्रियाशील र एक आधिकारिक व्यक्तित्व हुनुभएकोले उहाँले छान्नुभएको निर्णय गरेको पाण्डुलिपि अवश्य पनि हाम्रा निम्ति उपयोगी हुन्छ भन्ने हामीलाई विश्वास थियो। हामीले जुन विश्वासले उहाँलाई निर्णायक बनाएका थियौँ त्यो किताब आज हामी सबैको अगाडि हात हातमा छ र यो यहाँ बाहिर बिक्रीको निम्ति राखिएको छ। यसको मूल्य 250 रुपियाँ हो। आज हामीले विमोचनको दिन भएर यसलाई 200 रुपियाँमा राखेका छौँ। यो पुस्तकलाई साङ्ग्रिला प्रकाशनले प्रकाशित गरेको हो र त्यसका निम्ति पनि म एपेक नेपालका तर्फबाट साङ्ग्रिलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो यात्रा अगाडि पनि निरन्तर चलिरहोस् भन्ने कामना गर्दछु। आज प्रकाशित भएको यो पुस्तक, यसको बिक्रीको रोयल्टी प्रतिज्ञाले पाउनुहुन्छ। त्यसैले तपाईँहरूले किनिदिनु भएको यो पुस्तकको रोयल्टी उहाँले प्राप्त गर्नुभएको छ, प्राप्त गर्नुहुनेछ। 10 प्रति उहाँले प्रकाशकको तर्फबाट पाउनुभयो। 100 कपी हामीले किनेर उहाँलाई दिँदैछौँ। त्यति भएपछि उहाँलाई व्यक्तिगत रूपमा वितरण गर्न, समीक्षा गर्न पुग्छ भन्ने हाम्रो अनुमान छ। बाँकी बिक्री भएको पुस्तकको रोयल्टी उहाँले पाउनुभएको छ। हामी सबैले उहाँको शारीरिक अवस्था पनि हेऱ्यौँ। पाण्डुलिपि प्राप्त हुँदा र पाण्डुलिपिको निर्णय गर्दा समेत हामीलाई उहाँको शारीरिक अवस्थाको बारेमा थाहा थिएन। जब उहाँ पुरस्कृत हुनुभयो, उहाँको पाण्डुलिपि निर्णयमा पुग्यो, यस कार्यलाई हामीलाई सहजीकरण गरिदिनु हुने लता केसीज्यू र डाक्टर शेखर कुमार श्रेष्ठलाई म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार दिन चाहन्छु।
त्यस्तो शारीरिक अवस्थाको व्यक्तिलाई सुर्खेतबाट आजको यस कार्यक्रममा ल्याइदिन हुन उहाँहरूले जुन अनवरत सहयोग गर्नुभयो त्यसको प्रशंसा जति कम गरे पनि हुन्छ। उहाँ आज एक रात बस्नुहुनेछ। भोलि बिहान हाम्रा स्थानीय लघुकथा समाजहरूसँग उहाँको भेटघाटको कार्यक्रम राखिएको छ र उहाँ भोलि फेरि सुर्खेत फर्कनुहुन्छ। उहाँ सुर्खेतमा पनि स्वास्थ्य उपचारको क्रममा हुनुहुने रहेछ। जब यो पुरस्कारको घोषणा भयो र उहाँले थाहा पाउनुभयो, चिकित्सकको सल्लाह अनुसार उहाँले त्यो थेरापीलाई रोक्नुभयो र 2 दिनको निमित्त यो कार्यक्रममा आउनुभएको छ। म उहाँलाई, उहाँको यो उत्साहलाई, उहाँको यो लेखनलाई र उहाँको यो समर्पणलाई हार्दिकतापूर्वक नमन गर्दै फेरि पनि उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। प्रकाशित भएको यो अनुभूतिको बारेमा पनि यहाँ चर्चा भइसकेको छ। यसै पुस्तकभित्र सङ्ग्रहित कविताहरू भोलि वाचनको कार्यक्रम राखिएको छ। हिन्दी साहित्य र नेपाली साहित्यका बारेमा पनि त्यहाँ चर्चा हुने नै छ। जब अनुभूति प्रकाशन भएर आयो, हामीलाई अन्य भाषामा पनि अनुवाद गरिनुपर्छ भन्ने र त्यसका निम्ति सहयोग गर्ने धेरै हातहरू आइपुगेका छन्। त्यसप्रति पनि हामी विचार गर्ने नै छौँ। तर यो अनुभूतिको विमोचन सँगसँगै एउटा सम्झिनै पर्ने नाम र संस्थाको तर्फबाट आभार दिनै पर्ने एउटा व्यक्ति हुनुहुन्छ, डाक्टर दिनेश। उहाँलाई हामीले अगाडि बस्न पनि आग्रह गरेका छौँ। उहाँ भारतीय दूतावासमा सांस्कृतिक सहचरीको रूपमा क्रियाशील हुनुहुन्छ। अत्यन्त सुन्दर गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, साहित्यिक मनको हुनुहुन्छ र हामीलाई उहाँले तन मनले धेरै सहयोग गर्नुभएको छ। उहाँको र हाम्रा निर्देशक सलभजीको मित्रताले हामीले आज यो सौभाग्य पनि जोडायौँ। भोलि हुने सङ्गोष्ठीमा नेपाली कविहरूले हिन्दीमा आफ्ना कविता वाचन गर्नेछन् र हिन्दी कविहरूले नेपालीमा आफ्नो कविता वाचन गर्नेछन्। कविता त आफैमा सुन्दर छँदैछ, त्यसमाथि नेपाली कविहरूले हिन्दीमा वाचन गरेको र हिन्दी कविहरूले नेपालीमा वाचन गरेको त्यो सुन्दर क्षणमा पनि म यहाँहरूलाई हार्दिकतापूर्वक निमन्त्रणा गर्दछु। आउनुहोला, कविताको रसपान गर्नुहोला, नेपाली कविताको स्तर र त्यसले पुर्याएको विश्व साहित्यमा आफ्नो पहुँचको बारेमा आफैले आकलन गर्नुहोला। यो क्रम फेरि पनि अगाडि बढ्नेछ। यसमा 31 नेपाली कविहरू छन्। नयाँ अङ्कमा थप अन्य कविहरूको पनि हामी प्रकाशन गर्ने नै छौँ। अनुभूतिको बारेमा यति भनेर पनि पूर्ण हुन्छ जस्तो मलाई चाहिँ लागेन। अनुवाद आफैमा जटिल काम हो। हाम्रा सरकारी, गैर सरकारी र सरकारी अनुदानबाट चलेका धेरै सङ्घ संस्थाहरूले पनि अनुवादको काम भनेपछि टाउकोमा हात राख्छन्। हामी पनि परोक्ष रूपमा त्यसमा जोडिएका छौँ। यस्तो जटिल काममा पनि हाम्रो एकै वचनलाई स्वीकार गरिदिनु भएर हामीलाई जुन अमूल्य गुण लगाइदिनु भएको छ, ऋणी तुल्याइदिनु भएको छ, हामी आदरणीय रश्मि शर्माजीलाई पनि हार्दिक बधाई र आभार व्यक्त गर्न चाहन्छौँ। यो कृति प्राप्त भइसकेपछि तपाईँहरूले अवश्य पनि हेर्नुहुनेछ, कति सरसतापूर्वक, कति भावानुवादपूर्वक, खालि शब्दको जाल मात्र छैन, हेर्नुहोस्, नेपालीपनको, नेपाली संस्कृतिको, नेपाली सभ्यताको हिन्दीमा यसरी उजागर गरिदिनु भएको छ। मैले मेरो कविता पढिसकेपछि त्यो हिन्दीमा लेखिएको कविता हो कि त्यो मेरो नेपालीबाट हिन्दीमा गएको हो, त्यसको अनुमान पनि गर्नु मलाई गाह्रो भयो। यहाँहरू सबैको तर्फबाट, नेपालीमा लेखिरहनुभएका समस्त स्रष्टाहरूका तर्फबाट र यहाँहरूको तर्फबाट समेत म फेरि पनि उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र निकट भविष्यमा निस्कन लागेको हाम्रो दोस्रो सङ्ग्रहको अनुवादको दायित्व पनि लिइदिन हुन विनम्र अनुरोध गर्दछु। भन्नुपर्ने संस्थाका बारेमा त्यति धेरै कुराहरू छैन। आगामी वर्षका हाम्रा केही निश्चित कार्यक्रमहरू छन्। अघि सुधाकरजीले भनिसक्नु भएको छ, आउँदो वर्ष हामी यो अनुभूतिको लोकार्पण दिल्लीमा गर्छौँ। त्यस कार्यक्रममा यसमा सङ्ग्रहित भएका 31 जना कविहरूले पनि दिल्लीमा आफ्नो प्रतिनिधित्व गर्नुहुनेछ। त्यहाँ पनि उहाँहरूले हिन्दीमा आफ्नो कविताको प्रस्तुति दिएर भारतको त्यो विशाल पाठक र श्रोताहरूमाझ नेपाली साहित्यको पहुँच पुर्याइदिनुहुनेछ। त्यसै गरी बनारसका साहित्यकारहरूसँग पनि हाम्रो अन्तर सम्बन्धको बारेमा धनेशजीले कुरा अगाडि बढाइराख्नु भएको छ। आउँदो वर्ष यस पुस्तकको दिल्ली लोकार्पण बाहेक हामी सार्क स्तरीय एउटा काव्य मञ्चनको पनि तयारी गर्दैछौँ। सार्कमा भएका देशहरूको कुनै एक उत्कृष्ट कवितालाई नेपालमा मञ्चन गर्ने आन्तरिक तयारी भइसकेको छ। हाम्रो एपेक राष्ट्रिय काव्य महोत्सव मिथिलाञ्चलमा हुने, जनकपुरमा हुने, त्यसको आन्तरिक तयारी पनि भइसकेको छ। यसै गरिकन सायद भदौतिर हामी ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा यस वर्ष चित्रलाई कवितामा उतार्ने तयारी पनि गरिसकेको छौँ। ती सबैमा फेरि पनि म यहाँहरूलाई हार्दिक स्वागत गर्ने अनुमति चाहन्छु। आउन लागेको नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एपेक नेपाल नेपाली वाङ्मयको श्रीवृद्धिमा यहाँहरू सबैको सहयोग र सद्भावले केही न केही गर्न जुटिरहेको छ। यसको गति र निरन्तरताको निम्ति म यहाँहरूसँग सदैव आशीर्वाद र शुभेच्छाको अपेक्षा गर्दछु। यति भनेर म कार्यक्रमलाई बिट मार्न चाहन्छु। तर लीलाजीको कुरा गरेन भने यो फेरि अनमोल हुन सक्दैन। प्रारम्भदेखि नै लीलाजी एपेक नेपालसँग जोडिनु भयो। उहाँले यहाँ मात्रै होइन, गत वर्षको काठमाडौँमा भएको कार्यक्रम मात्र होइन, इटलीको कार्यक्रममा पनि हामीलाई कार्यक्रमको सञ्चालनको दायित्व निर्वाह गरिदिनु भएर ऋणी तुल्याउनु भएको छ। अहिलेको यो क्राइसिसमा पनि, यो समस्यामा पनि हेर्नुहोस् न, उहाँ झापादेखि जो उडेर यहाँ आउनुभयो, आज र भोलि कार्यक्रममा हामीलाई सहजीकरण गरिदिनुहुन्छ, कार्यक्रमको सञ्चालन गरिदिनुहुन्छ, लगत्तै पर्सि फेरि उहाँ इटलीमा आफ्नै कार्यक्रममा भाग लिन पुग्दै हुनुहुन्छ। त्यस्तो हतारोमा पनि, त्यस्तो रसमा पनि उहाँले एपेक नेपालप्रति दर्शाउनु भएको यस प्रेमको निम्ति, सद्भावको निम्ति म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यस वर्षको हाम्रो यस कार्यक्रममा व्यवस्थापनको दायित्वमा एलिसाजी, उमाजी जोडिनु भयो, नम्रताजी परिवारकै सदस्य हुनुहुन्छ, विमलजी 4 दिन अगाडिदेखि इलामबाट आइदिनु भएको छ। उहाँहरू सबैको सहयोगप्रति म मेरो व्यक्तिगत रूपमा एपेक नेपालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु र उहाँहरूको यो सहयोग र सद्भाव निरन्तर प्राप्त भइरहोस् भन्ने चाहना पनि व्यक्त गर्छु। धेरै मित्रहरू हुनुहुन्छन् परोक्ष अपरोक्ष रूपमा यसको प्रचार प्रसारमा हामीलाई काम गरिदिनु हुने, सहयोग गरिदिनु हुने। राजेश खनालजीलाई बिर्स्यौँ भने पनि हामीलाई धेरै चोट लाग्नेछ। गोकुल अधिकारी हुनुहुन्छ, उहाँ पनि हिजो दौडेर विराटनगरबाट आइदिनु भयो। उहाँ पनि एपेक नेपालको अत्यन्त सक्रिय सदस्य हुनुहुन्छ। उहाँ आज र भोलि कार्यक्रममा बस्नुहुन्छ र फेरि पर्सि विराटनगर फर्कँदै हुनुहुन्छ। यहाँहरू सबैको मायाप्रति म हार्दिक आभार व्यक्त गर्छु। आजको यस्तो पानी र बेमौसममा पनि यहाँसम्म आइदिनु भयो, हामीलाई यतिका बेरसम्म बसेर पनि हामीलाई सुनिदिनु भयो, शुभकामना दिनुभयो, आशीर्वाद दिनुभयो। ती सबैको निम्ति म मेरो व्यक्तिगत तर्फबाट र यहाँहरू सबैलाई एपेक नेपालको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु। निकट भविष्यमा हुने हाम्रा अन्य कार्यक्रमहरूमा फेरि पनि हाम्रो भेट हुने नै छ। भोलिको दिउँसोको कार्यक्रमको निम्ति यहाँहरूलाई अनुरोध गरेँ। अघि नै लीलाजीले भनिसक्नु भएको छ, बाहिर खाजा तयार छ, त्यसलाई स्वीकार गरिदिनु होला। धन्यवाद।
सामूहिक तस्बिरको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछु र यो सभालाई औपचारिक समापन भन्नुभएको छ दाइले, यो सभा औपचारिक रूपमा समापन भएको जानकारी गराउँदछु। धन्यवाद।
शिवमजी। शिवमजी।